जति पनि हामीले खेतीबाली लगायौँ जङ्गली जनावरले खाइदिने भएको हुनाले हामीलाई बफर जोनबाट एउटा अवधारणा आयो होमस्टेको र त्यसै सिलसिलामा हामीलाई ती जङ्गली जनावरले जति दुःख दिएको छ तिनै जङ्गली जनावरलाई एउटा अवसरको रूपमा लिएर होमस्टे सञ्चालन गर्यो भने आफ्नो आय आर्जनको पाटो हुन्छ भन्ने हामीलाई थाहा भयो। त्यो पनि हामीलाई बफर जोनले गाडी भाडा बफर जोनले दिएको थियो र बस्ने खाने हामी आफैले बेहोरेर हामी अमलटाँडी भन्ने ठाउँमा, नवलपरासीको अमलटाँडी भन्ने ठाउँ थारू होमस्टेमा चाहिँ हामी त्यहाँ हेर्न गयौँ। त्यतिखेर हाम्रो यो समुदायलाई मात्रै लगेको थिएन, यो ऐदापुरी मध्यवर्ती क्षेत्रभित्र पर्ने सबै ठाउँको समुदायहरूलाई लिएर गएको थियो। जस्तै बगैबाट दुराहरू जानुभएको थियो, कृष्णनगरबाट गुरुङहरू जानुभएको थियो, यहीँ माथिल्लो सिंहदरबारबाट साई ठकुरीहरूको ग्रुप जानुभएको थियो, यहाँबाट हामी पुन मगरहरू गएका थियौँ र यहाँ तल अलिकति तल गएपछि राईहरू पनि जानुभएको थियो। त्यसरी सबै समुदायको लागि होमस्टे देखाउन लग्यो। त्यहाँ गएर अमलटाँडीको अध्यक्षजी हुनुहुन्थ्यो जो प्रेम शङ्कर मर्दनिया, अहिले नवलपरासीको त्यहाँ उपमेयर पनि हुनुहुन्छ उहाँ, र उहाँले यो संरक्षणको बारेमा कुराहरू गर्दा यति साह्रै मन छोयो कि त्यो भनेर साध्य नै छैन र सबै समुदायले हामी पनि गर्छौँ, हामी पनि गर्छौँ भनेर उहाँ हात खडा गरेर चाहिँ आउनुभएको थियो। तर उहाँहरू कसरी पछि पर्नुभयो त्यो हामीलाई थाहा भएन। हामीले यहाँ आएर बृहत् छलफल गऱ्यौँ। छलफल गरिसकेपछि 5वटा घर होमस्टे बनाइसकेपछि नेपाल सरकारमा दर्ता हुँदो रहेछ, त्यो कुरा हामीले त्यहाँ गएर बुझेर आयौँ। तर हामी यहाँ छलफल गर्दाखेरि 10वटा घर चाहिँ एकैचोटि बनाउने भनेर 10जनाले हात खडा गर्नुभयो र हामीले सुरुवात पनि गऱ्यौँ। सुरुवात गर्दै जाँदा अर्को एकजनाले म पनि बनाउँछु भन्यो र उसलाई पनि हामीले चाहिँ समावेश गरेर 11वटा घर एकैचोटि सञ्चालन गरेर हामीले सुरुवात गरेका हौँ। त्यतिखेर म विदेशमा बस्थेँ, विदेशबाट म छुट्टी आएको थिएँ र यसरी घुम्न जाऊँ न त भनेर चाहिँ मलाई हाम्रो यहीँको अहिले हाम्रो यो होमस्टेको सचिव त्यतिखेर बफरजोनको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले कुरा राख्नुभयो। अनि मैले कहिल्यै पनि भ्रमण नगएको, कस्तो हुन्छ के हुन्छ त्यो थाहा नभएको, होमस्टे भनेको पहिलोचोटि नाम पनि सुनेको भएर मलाई पनि जान्ने इच्छा जागेर म उहाँहरूसँगै भ्रमण गएँ। उहाँ गइसकेपछि एउटा संरक्षणको पाटोमा ती जङ्गली जनावरलाई चाहिँ संरक्षण गऱ्यो भने त्यसबाट आय आर्जनको पाटोहरू बढ्दो रहेछ भन्ने कुरा छर्लङ्ग मैले बुझेँ त्यहाँ गएर आएपछि। र यहाँ आएर छलफल गर्दाखेरि सबैले बनाउने 10जनाले बनाउने भइसकेपछि मैले विदेश हात दिएँ। म विदेशमा बहराइन भन्ने ठाउँमा एयरपोर्टमा सुपरभाइजर प्लस ड्राइभर काम गर्थेँ। त्यतिखेर मेरो 70,000 सेलेरी थियो। तर मैले त्यो 70,000 सेलेरी हापेर म यहाँ बसेर चाहिँ एउटा भोलिन्टियरको रूपमा खटिएर 2 वर्षसम्म धेरै लामो सङ्घर्ष गरियो। यो होमस्टेको सञ्चालन गराउन कसरी गर्ने के गर्ने भन्ने कुराहरूमा चाहिँ धेरै आफैले म्यानेजमेन्ट गरेर चाहिँ त्यसरी चाहिँ लागि पर्दाखेरि अहिले मलाई त्यो 70,000को कुनै पनि माया छैन। मैले त्यो हापेर बस्दाखेरि म यसैमा एकदमै खुसी छु। भए चाहिँ मेरो 70,000 अहिले यहाँ नआउला महिनाको भए पनि म यसमा आफ्नो घर परिवारसँग रमाएर होमस्टेमा चाहिँ सञ्चालन गरेर आफ्नो आय आर्जनको बाटोहरू वृद्धि भएको देख्दाखेरि म एकदमै खुसी छु र ह्याप्पी पनि छु। र त्यसरी सञ्चालन गर्दै जाँदा अहिले हामीले यो सुरु होमस्टे त्यतिखेर चाहिँ एउटा धुर्के हात्तीको एकदमै जगजगी थियो यो ठाउँमा। म त्यतिखेर विदेशमै थिएँ। हाम्रो घरका परिवारहरू बेलुका खाना 5 बजे नै अगाडि नै खाना खाएर स्कुलमा गएर सुत्छु भनेर चाहिँ उहाँहरूले चाहिँ के अरे मेरो परिवारले चाहिँ त्यसरी मलाई सूचना दिइराख्नुहुन्थ्यो। 3 महिनासम्म उहाँहरू स्कुलमा गएर चाहिँ खरकट्टा जो तपाईँहरू अहिले रोडबाट आउनुभयो त्यहाँनिर एउटा स्कुल छ, त्यो स्कुलमा गएर सुतेका रहेछन्। र चले चल्छ, नचले आफू बस्ने घर हुन्छ, कमसेकम हामीलाई हात्तीको आतङ्कबाट त बचिन्छ, अलिकति पक्की हिसाबले बनाउन त भनेर मैले चाहिँ त्यसरी चाहिँ प्रस्ताव राख्दाखेरि सबैले ल हुन्छ भनेर चले चल्छ, नचले आफू बस्ने घर हुन्छ भनेर आफ्नै लगानीले सुरुवात गरेका हौँ हामीले। हामीलाई कुनै पनि सङ्घ संस्थाले चाहिँ सामुदायिक होमस्टे सञ्चालन गरिसकेपछि तपाईँहरूलाई चाहिँ सहयोग आउँछ भन्ने कसैले कानमा आएर भनिदिएको भएदेखि मैले यो भवन पनि अलिकति स्ट्यान्डर्ड रूपबाट चाहिँ बरु 2 वर्ष 3 वर्ष लागेर भए पनि म अलिकति ढलान गरेर राम्रो हिसाबले बनाउने थिएँ। त्यतिखेर मलाई थाहा थिएन कुनै सङ्घ संस्थाहरूले हेल्प गर्छ, त्यसरी सहयोग गर्छ भन्ने कुरा, र हामी आफूसँग जति पैसा छ त्यतिले चाहिँ हामीले सञ्चालन गरेका हौँ। यो जग्गा 4 कट्ठा जग्गा छ यहाँ, जो यो अहिले यो भवन भएको हामीहरू बसिराखेको, यसमा हाम्रा पुन मगरका हाम्रो बाउबाजेहरूले पेन्सनवाला बुढाले 50 रुपियाँ, पेन्सन नहुनेले 25 रुपियाँ लेबी उठाएर पैसा जम्मा गर्नुभएको रहेछ। 3 महिनामा, त्यो पनि महिना पछि होइन, 3-3 महिनामा त्यसरी जम्मा गर्दै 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 आएको पैसाले 4 कट्ठा जमिन किनिदिनु भएको रहेछ हाम्रो बुवाहरूले। र त्यही जग्गामा चाहिँ अलिकति पैसा पनि झगडा रहेछ। अनि बुढाहरूले अब चाहिँ सकिँदैन, हामीले युवाहरूलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। र त्यतिखेर उहाँहरूसँगै बसेर मिटिङ बस्दाखेरि अध्यक्ष पनि मलाई नै चयन गरिदिनु भयो उहाँहरूले। र म अध्यक्ष भइसकेपछि त्यो कोषमा भएको 3 लाख रुपियाँ पैसा चाहिँ निकालेर यहाँ भवन दुईवटा कोठा भएको भवन बनाउने भनेर हामीले भर्खर निकालेका थियौँ। र होमस्टेको त्यतिखेर नै अवधारणा आयो। अनि बफर जोनले चाहिँ तपाईँहरूले चाहिँ होमस्टे नै सञ्चालन गरेर भवन चाहिँ अलिक ठुलो बनाउनुहुन्छ भने 2 लाख रुपियाँ थपिदिन्छु भनेर चाहिँ उहाँहरूले 2 लाख थपिदिनु भयो। पहिला हामीले यहाँसम्म मात्रै बनाएका थियौँ, अनि पछि त्यो गाह्रो पनि भत्कायौँ उहाँहरूले 2 लाख दिएपछि। अनि फेरि यो एउटा कोठा यतातिर बढाएर अलिकति ठुलो बनायौँ। त्यसरी बनाएर सञ्चालन गर्दै जाँदाखेरि अनि भैलो खेल्न निस्क्यौँ भनेर चाहिँ हामी भैलो खेल्न निस्क्यौँ। र हामीलाई हाम्रो ड्रेस भनेको कस्तो हो त्यो पनि थाहा थिएन त्यतिखेर। एकदमै हाम्रो पूर्वगरहरूको चाहिँ ड्रेस र हाम्रो कल्चरहरू एकदमै लोप भएर गएको थियो, त्यो पनि जगेर्ना गर्ने मौका पायौँ। ड्रेस लगायौँ, ड्रेससँग चाहिँ हामीलाई यही पश्चिम चितवन सूर्यनगर भन्ने ठाउँबाट आएर चाहिँ ड्रेसहरू चयन गरिदिनु भयो, यस्तो यस्तो ड्रेस हुन्छ भनेर उहाँहरूलाई चाहिँ बोलाएर भरतपुरमा गएर त्यो ड्रेसहरू किनेर ल्याएर ड्रेसमा चाहिँ हामी भैलो खेल्न निस्क्यौँ। हामीले 1 लाख रुपियाँको टार्गेट गरेर 2 दिन भैलो खेल्ने भनेर चाहिँ निस्केका थियौँ। तर त्यतिखेर 3 लाख रुपियाँ हामीले उठाउन सफल भयौँ र 3 लाख रुपियाँ कोषको 3 लाख थियो र 2 लाख रुपियाँ हामीलाई बफर जोनको गरेर 8 लाखको चाहिँ यो भवन हामीले खडा गरेर होमस्टेहरू पनि आफ्नो आफ्नो होमस्टेहरू आफैले खर्च गरेर सुरुवात गऱ्यौँ। र उद्घाटनको टाइममा उद्घाटन आइसक्न लागिसक्यो, हामीसँग कुनै त्यस्तो बजेटहरू थिएन। तराई भूपर्ती कार्यक्रम तालले यो हाम्रो एउटा आँट र साहस देखेर आफैले चाहिँ सञ्चालन गरेको होमस्टे भनेर चाहिँ उहाँहरूले चाहिँ उद्घाटनको खर्च दिनुभयो र उद्घाटन उहाँहरूले खर्च गराएर चाहिँ उद्घाटनको खर्च उहाँहरूले आफैले बेहोर्ने गरेर चाहिँ उद्घाटन गरिदिनु भयो। सञ्चालन गर्दै जाँदाखेरि अहिले हामीले सोचेको भन्दा बढी यो होमस्टे चल्न गयो। अहिले यहाँका समुदायहरू सबै एकदमै खुसी छन्। होमस्टे मात्रै भएर खुसी नभइकन होमस्टेभन्दा बाहिरकोहरू पनि एकदमै खुसी हुनुहुन्छ, किनभने यहाँको पूर्वाधारका कुराहरू चाहिँ बन्दै गए। पछि नगरपालिकाले पनि सपोर्ट गर्यो, तराई भूपर्ती कार्यक्रमले त्यसरी हात हालिसकेपछि चितवन राष्ट्रिय निकुञ्जले पनि सपोर्ट गर्यो, WWF नेपालले सपोर्ट गर्यो, USAID हरियो वनले सपोर्ट गर्यो, अनि तारा गाउँ विकास समिति काठमाडौँले सपोर्ट गर्यो। त्यस्तै गरी व्यक्तिहरूले पनि थुप्रै थुप्रै सपोर्टहरू थुप्रै व्यक्तिहरूले पनि सपोर्ट गरिदिनु भयो यहाँ। त्यसरी अहिले हामी यहाँसम्म पुगेका हौँ। यो 4 वर्ष भयो अहिले हाम्रो यो पुस 12 गतेबाट 4 वर्ष पुगेर यता आयो। यो 4 वर्षभित्र हामीले 18,500 भन्दा बढी पाहुनाहरूलाई स्वागत सत्कार गरेर बास पनि बसाइसकेका छौँ। र यो 4.5 वर्ष, ए, 4 वर्षको अवधिमा 365औँ कल्चर, हिजो बेलुकाको कल्चरले 365औँ कल्चर भएको थियो। आज 366औँ कल्चर हुन्छ। आज पनि हामीसँग 50-55 जनाको ग्रुप छ। र यसरी दैनिक रूपबाट चाहिँ चल्दै जाँदाखेरि अहिले यहाँको समुदायहरू किन खुसी भयो भने पूर्वाधारको कामहरू बन्यो। अनि यो होमस्टेलाई मात्रै नभइकन गाउँलाई पनि सपोर्ट गर्नुपर्छ भनेर उहाँहरूलाई करेसपाली बनाउनलाई मेस जालीहरू सपोर्ट आयो। अनि उहाँहरूले मेस जाली लगाइसकेपछि त्यो भित्र चाहिँ आफूले तरकारीहरू सबै उत्पादन गर्ने, ती तरकारीहरू सबै हामीले यसै होमस्टेमा चाहिँ खपत गर्छौँ। कुखुरा हाँस पाल्नुहुन्छ, बोका खसीहरू बनाउनुहुन्छ, ती सबै हामीले यही होमस्टेमा खपत गराउँछ। अहिले उहाँहरूले चाहिँ हामीले बजार पाइँदैन कि भनेर चाहिँ कुनै चिन्ता हुँदैन र सबै त्यस्तो भएको हुनाले चाहिँ यो समुदायहरू सबै एकदमै खुसी हुनुहुन्छ। र एउटा हामी कल्चर जो संस्कृति हाम्रो के हो त्यो हामीलाई थाहा थिएन, किनभने हाम्रो बाउबाजेहरू भेडा चराउन जाँदा भेडा गोठमा हुँदा पनि गल्लाहरूले त्यतिखेर सुख दिएनछ। 1982 ताका जो दोस्रो विश्वयुद्ध हुँदाखेरि भर्ती गराएर लिएर गयो, कोही इन्डिया परे कोही मलाया परे, उहाँहरू पछि आफ्नो आफ्नो भागमा जे छ त्यो गरे। उनीहरू भर्ती हुन गइसकेपछि छुट्टी जाँदा 15 दिन लाग्थ्यो अरे म्याग्दी पुग्नलाई, र म्याग्दीबाट हाजिर हुन जाँदा 15 दिन लाग्थ्यो अरे। र त्यो 15 दिन बाटोमा एक महिना त्यसै जाने, उहाँहरू 15 दिन 20 दिन एक महिना कति घर बस्नुहुन्थ्यो लाउरे मान्छे, उहाँहरूले कल्चर सिक्नु भएन हाम्रो बुवाहरूले, र उहाँहरूले कल्चर नसिकेको कारणले हामीलाई पनि सिकाउनु भएन। र त्यसरी हामी चाहिँ एकदमै कल्चरमा पछि परेका थियौँ। यही होमस्टेले गर्दाखेरि आफ्नो संस्कार संस्कृतिलाई चाहिँ जगेडा गर्नुपर्छ भनेर चाहिँ त्यो कुराहरू पनि हामीले थाहा पाएपछि हामीले खोजी गर्दै हिँड्दा हामीले यही पश्चिम चितवन सूर्यनगर भन्ने ठाउँबाट 10 जनाको ग्रुप आउनुभएको थियो। कान्छा भनेको 65 वर्षको बुवा हुनुहुन्थ्यो, जेठा भनेको 72 वर्षको बुढी आमा पनि हुनुहुन्थ्यो। त्यस्ता बुढाबुढीहरू आएर हामीलाई 10 दिनसम्म यहीँ सौजन्य सिकाइदिनु भयो। 10 दिनसम्म बिहान बेलुका दिउँसो त्यसरी सिकाइदिएर जानुभयो। अहिले हामीलाई यी कल्चरहरू हुन् जो म्याग्दी पर्वत जान पर्दैन अब हामीलाई यो कल्चर हेर्नलाई, हामीले यही तराईको ठाउँमा यहीँ हामीले देखाउन सक्छौँ। एउटा सोरठी छ र यो चाहिँ मारुनी नाच हो, र सोरठी र मारुनी खास गरी यहाँ आउनेलाई यो सोरठी र मारुनी हेर्नको लागि पनि यहाँ धेरै पाहुनाहरू आउनुहुन्छ। र यो सोरठीमा हामीले तिनवटा गीत गाउँछौँ, चारवटा गाउँछौँ। त्यो गीत चाहिँ सितिमिति बुझिँदैन, तर ठेट नेपाली भाषामा गाएको हुन्छ। उहाँहरूले चाहिँ त्यो भाका कहिल्यै नसुनेको भएर बुझिँदैन। त्यो गीत यसरी थाल्नुहुन्छ। जस्तै त्यो गीतमा चाहिँ यहाँहरूले पनि आफ्नो आफ्नो कुलपूजा अवश्य नै गर्नुहुन्छ, हामी पनि हाम्रो आफ्नो कुलपूजा गर्छौँ। र हाम्रो कुलपूजा गर्दाखेरि हाम्रो देउताहरूलाई सम्झेर चाहिँ उहाँले गीत गाउनुहुन्छ। जो हाम्रो सोरठीको संयोजक हुनुहुन्छ खिलबहादुर पुन, उहाँले गाउनुहुन्छ। त्यो देउता भनेको हाम्रो त्यो पाँचवटा फोटाहरू छन् भित्तामा, ती पाँचवटा फोटाहरूलाई सम्झेर चाहिँ गीत गाउनुहुन्छ। र त्यो पूजा गर्दाखेरि चाहिने सामानहरू पनि सबै त्यहीँ तल छन्। त्यो पूजा गर्ने सामानहरू युज गरेर चाहिँ उहाँले त्यसरी चाहिँ गाउनुहुन्छ। पहिलो गीत यसरी थाल्नुहुन्छ, जमिनमाथि थपना राखी कर्पाकेलीलाई बस भन न भनेर कर्पाकेलीलाई बोलाउनुहुन्छ। अनि त्यही थपनामाथि गुदरी बिछाई हिम्ला र फिम्लालाई बस भन न भनेर एकैचोटि हिम्ला र फिम्लालाई बोलाउनुहुन्छ। अनि त्यही गुदरीमाथि चित्र ओछ्याई रामचन र कुञ्चनलाई बस भन न भनेर बोलाउनुहुन्छ। त्यसरी सम्झेर बोलाउनुहुन्छ र लास्टमा तिनै भगवान्सँग शरण परी फुल मागी ल्याउला, पाहुनाहरूलाई स्वागत गरौँला भनेर यहाँ आउने पाहुनाहरूलाई पनि स्वागत गरिदिनुहुन्छ। त्यसरी चाहिँ सोरठीमा गाउनुहुन्छ भने यता गुरुमादलेमा बर्दबहादुर पुन हुनुहुन्छ। गुरुमादले जो यो फोटो हो गुरुमादले, उसले चाहिँ 11 ताल मादल बजाएर मारुनीहरूलाई नचाइराखेको हुन्छ। 11 ताल परमेश्वर हुन्छ, अलग अलग ताल बजाएको हुन्छ। यो नाच हाम्रो 22 तालको नाच हो। 22 तालको नाचमा सरस्वती लाग्छ र सरस्वती लाग्ने र लामो पनि हुन्छ, 1 देखि 1.5 घन्टा लाग्छ सरस्वती फुकाउनलाई। त्यसले गर्दा हामीले यहाँ कल्चरमा चाहिँ त्यो 22 तालको नाच लगाउँदैनौँ, खालि 11 तालको नाच, त्यसलाई चाहिँ काटेर 11 ताल बनाएर सरस्वती नलाग्ने हिसाबले 11 ताल मादल बजाएर मारुनीहरूलाई नचाउँछ। त्यसरी चाहिँ एकदमै भरपुर मनोरञ्जन दिन्छ यता कल्चरमा। र जो यो ड्रेस लगाएर मारुनी हुनुभएको छ, यिनीहरू महिला होइनन्, पुरुषले महिलाको ड्रेस लगाएर नाच्नुलाई मारुनी नाच भनिँदो रहेछ। अहिले हामी यति मात्रै बुझौँ, यो जो ड्रेस लगाएको छ यिनीहरू पुरुष हुन्, यो नाच्नेहरू चाहिँ जो सोरठी गाउने यिनीहरू चाहिँ महिलाहरू नै हुन्, एक ठाउँमा बसेर पुरुष हुन्, महिलाको ड्रेस लगाएर। यसरी चाहिँ हामीले सांस्कृतिक कार्यक्रम देखाएर यहाँ भरपुर मनोरञ्जन दिन्छौँ। र यसमा हाम्रो थोरै अझ बढी मनोरञ्जन दिनको लागि डेकबाट कौडा नाच पनि नचाउँछौँ हामीले। 8जना नानी नाच्नुहुन्छ कौडा नाचमा। त्यसपछि छोरी मान्छे छोरा मान्छे भएर एउटा गीत हाम्रो जो म्याग्दी पर्वतमै गाउने गरिएको गीत छ, त्यो भर्खर भर्खर फेला पारेको छु मैले। त्यसमा बुहारीहरूलाई उतारेको छु। बुहारीहरू चाहिँ छोरो भएर चाहिँ नाचिदिन्छन् र 4जना भने तिनजना चाहिँ छोरी मान्छेले नाच्छन्। त्यसरी चाहिँ एउटा एकदमै मार्मिक हाम्रो आफ्नो कल्चरमा पर्ने गीत पनि हामी यहाँ देखाउँछौँ। र एउटा प्लेट डान्स भन्छ जो थाली नाच, यो थाली नाच पनि हाम्रो म्याग्दीको चिङखोला भन्ने ठाउँबाट निस्केको थाली नाच हो। त्यो चाहिँ एकदमै यहाँ बढी आकर्षित गर्ने चाहिँ त्यो थाली नाच छ। जो थाल नाच चरेसको थाल लिएर नौमती बाजामा उठ्की बस गरेर नाच्ने नाच हो। हामीसँग चरेसको नौमती बाजा नभएको हुनाले स्टिलको थाल नचाउँछौँ, जो यो हाम्रो स्टिली थाली नचाउँछौँ हातैमा छमछमी भन्ने यस्तै गीत निस्केको रहेछ डेकबाट। त्यो हामीले सिकेको 1 वर्ष भयो। त्यो गीतले चाहिँ त्यो प्लेट स्टिलको थाल एकदमै हल्लाउनुहुन्छ, चरेसको जस्तो गर्नुहुन्न र पनि हाम्रो नानीहरूले नखसालिकन नचाउन सक्ने हुनुभएको छ। यसरी हामीले संस्कृतिमा त्यसरी गर्छौँ भने र यहाँ आइसकेका पाहुनाहरूलाई हामीले सबभन्दा पहिला धेरै चाहिँ यहाँ कृषि पर्यटनहरू आउनुहुन्छ। यो धार्मिक पर्यटन त्यति थाहा नभएको हुनाले कृषि पर्यटनहरू आउनुहुन्छ। कृषि पर्यटनहरू किन आउनुहुन्छ भनेदेखि यहाँ हामी कृषिमा आफै एकदम निर्भर छौँ। हामीलाई यहाँ बढी भएको उत्पादनहरू बरु हामीले बाहिर पठाउँछौँ। हामीसँग दुध दही यहीँ एकदम प्रशस्त पाइन्छ। माछा खास गरी धेरै चाहिँ यहाँ माछाको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ छ। जङ्गली जनावरले जति पनि सताएको ठाउँ छ ती ठाउँहरूमा सबै बनकटादेखि बगैँचासम्म माछाको पोखरीहरू छन् यो छेउको बेल्टमा। हाम्रो पनि यो होमस्टेको एरियामा 34 घर दूरी भएको ठाउँमा 75वटा चाहिँ पोखरीहरू हाम्रो आफ्ना आफ्नै पोखरीहरू व्यक्तिगत पोखरीहरू पनि छन्। र माछाको लागि चाहिँ यहाँ आउने पाहुनाहरूलाई हामीले हाम्रो पोखरी 75वटा पोखरी भए पनि हामीले ती देखाउँदैनौँ, किनभने हाम्रो त्यस्तो एउटा हेर्ने लायकको छैन। आफ्नो जग्गा जत्रो धुर्सो छ त्यत्रैमा चाहिँ पोखरी छ, कोही सानो छ कोही ठुलो छ। अलिक ठुलो जग्गा भनेको ठुलो छ, अलिक थोरै भनेको थोरै छ। त्यसैले हामीले गोपालनगर भन्ने ठाउँ यहाँ बसन्तपुरबाट अलि यता पर्छ, कीर्तनपुरबाट कल्याणपुरबाट तल झर्नुपर्छ, कल्याणपुरबाट 1 किलोमिटर तल पर्छ। त्यहाँ गोपाल नगरमा चाहिँ चाक्लाबन्दी गरेर ठुल्ठुला पोखरी दुई तिनजना त्यहाँको एउटै पोखरी बनाएर दुई तिनजनाको जग्गा मिलेर एउटै पोखरी बनाएको एकदमै व्यवस्थित रूपबाट चाहिँ त्यहाँ पोखरी छ। त्यो पोखरी देखाउनलाई हामीले त्यहाँ लान्छौँ। त्यसपछि यो प्रदेश सरकारले, 3 नम्बर प्रदेश सरकारले एउटा चाक्लाबन्दी भनेर चाहिँ यहाँ यसै वार्डको कान्तिपुर भन्ने ठाउँमा खोलेको छ, जो त्यसमा चाहिँ 100 बिघा जमिनलाई चाहिँ चाक्लाबन्दी गरेको छ त्यहाँ 100 बिघा जमिनलाई। र त्यसमा एकदमै धेरै आउने चाहिँ त्यसको त्यो हेर्नलाई आउनुहुन्छ, जो त्यहाँ यहाँहरूको चाहिँ त्यस्तो टाइम मिलेछ भने त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। त्यो कृषिको लागि चाहिँ एकदम उपयुक्त छ। हिजो बेलुका आएको 5 नम्बर प्रदेशको ग्रुप आउनुभएको थियो, 29जना ग्रुप, तिनीहरू पनि अहिले यहाँ नास्ता गरेर भर्खरै जानुभएको छ। उहाँहरूलाई बिदाई गरेको 15 मिनटमै तपाईँहरू आउनुभएको, 15 मिनट पनि भएन, 10-15 मिनट त्यस्तै कति भयो तपाईँहरू आउनुभएको। उहाँहरूले नास्ता गरेर बिहान यहाँ कृषिको अलिकति कार्यक्रमहरू पनि गर्नुभयो, अनि त्यसपछि त्यहाँ जानुभएको छ। यहाँ आउने प्रायः सबै त्यो चाक्लाबन्दी हेर्न जानुहुन्छ। यो नेपाल सरकारले नै यो 3 नम्बर प्रदेशले नै सपोर्ट गरेको छ, एउटा नमुना ठाउँ भएको छ कृषिको लागि। साना साना गराहरूमा चाहिँ खेतहरू गऱ्यो भने उत्पादन कम हुने भयो, त्यसरी चाक्लाबन्दी गरेर सबैको जमिनलाई चाहिँ एकै ठाउँमा मिसाएर 100 बिघा जमिनलाई मिसाएर त्यसरी गरेको छ। अहिले उहाँहरूलाई सोद्धाखेरि उहाँहरू पनि एकदम ह्याप्पी हुनुहुन्छ अरे, किनभने एक गट्ठाको एक बोरी दिँदो रहेछ। उसले उत्पादन गर्दाखेरि आफैले गर्दाखेरि त्यहाँ 2 बोरी 3 बोरी पऱ्यो भने त्यसमा जोत खन र मलजल सहित गर्दाखेरि चाहिँ उसले एक बोरी पनि पर्दैन। त्यो भागमा हेर्ने हो भने रोपेको उ गरेको खितालो काट्दा साट्दा त्यो झाड त्यो धान थन्काउने बेलासम्ममा थुप्रै खर्च भएको हुन्छ। तर त्यहाँ सबै कृषिले नै हेरिदिएको छ, कृषिले नै गर्छ। त्यहाँ गएर आफ्नो खेतमा काम गऱ्यो भने आफूले त्यसको निमेक पनि पाइयो। अहिले एकजनाको चाहिँ जम्मा 1.5 गट्ठा जमिन परेको छ अरे त्यहाँ। त्यो 1.5 गट्ठा जमिन पर्नेले धान रोप्दाखेरिबाट त्यो काटेसम्ममा थन्काउनेसम्ममा चाहिँ 14,000 रुपियाँ त मैले त्यहाँ काम गरेको, मेरै खेतमा त्यो 1.5 गट्ठामा काम गरेको पैसा पाएँ भन्नुहुन्छ। त्यो 1.5 गट्ठामा नभइकन चाक्लाबन्दीभरिमा काम गर्नुभएको उहाँले 14,000 त उसले त्यहाँबाट आफ्नो पारिश्रमिक पायो अरे। धान रोपेदेखिबाट त्यसलाई थन्काउनेसम्ममा उसले चाहिँ हिसाबले 14,000 रुपियाँ चाहिँ बुझेछ। उता 1.5 गट्ठाको उसले जम्मा 1.5 मुरी नै धान पाए पाउनु चाहिँ, तर उसलाई चाहिँ त्यहाँबाट आफ्नै खेतमा काम गरेको पनि आम्दानीले चाहिँ ऊ खुसी छु भनेर चाहिँ यहीँ होमस्टेमा आएर चाहिँ एक दिन त्यसरी भन्नुभएको थियो। त्यहाँ पनि हेर्न जान सकिन्छ। र धार्मिक पर्यटनहरूमा चाहिँ यहाँ आउनको खास मेन तात्पर्य चाहिँ हामीसँग यो समेश्वर गढीमा छ, जो बसन्तपुरबाट 12 किलोमिटर टाढा पर्छ। त्यो समेश्वर गढी एउटा यस्तो ठाउँ हो जो पहिला अङ्ग्रेजहरूलाई हराएको ठाउँ गढी भन्छन्, जो हाम्रो वीर पुर्खाहरूले अङ्ग्रेजहरूलाई त्यहाँबाट यता पस्न नदिकन त्यहाँबाट लखटिएको भन्ने ठाउँ पनि छ। र राम सीता वनवास जाँदाखेरि बसेको ठाउँ पनि त्यही गढीमा बस्नुभएको, 14 वर्ष वनवास जाँदाखेरि बसेको ठाउँ पनि भनेर एउटा किंवदन्तीमा फेलानी पाएको भएको रहेछ। र त्यो किंवदन्तीमा के लेखेको छ भने त्यहाँ ढुङ्गाको डुङ्गा छ। पहिला सीता रामले अब सीतालाई त्यो ढुङ्गाको डुङ्गामा राखेर सैर गराएर यहाँ बैकुण्ठे झरनामा ल्याएर चाहिँ नुहाउनुहुन्थ्यो। बैकुण्ठे झरना हामीबाट यहाँबाट 15 मिनटको बाटो छ, धेरै टाढा छैन, 3 किलोमिटर टाढा हो र यही वडामा पर्छ। यहाँ ल्याएर चाहिँ त्यो चाहिँ झरनामा नुहाएर फर्काएर लिएर जानुहुन्थ्यो अरे। अनि विक्रम बाबा लिएर जानुहुन्थ्यो अरे त्यही डुङ्गाको ढुङ्गामा राखेर। त्यो डुङ्गाको ढुङ्गाको त्यो खिपाउने बाँ पनि ढुङ्गाकै छ, तपाईँ हामी जस्तो दुईजना तिनजनाले उचाल्न पनि सकिँदैन। र ढुङ्गा चाहिँ एउटा ठुलो छ, त्यसमा एकजना मजाले सुतेर त्यो डुङ्गामा सैर गर्ने चाहिँ डुङ्गा चाहिँ त्यो पहिल्यैदेखिबाट बनी बनाएको त्यस्तो डुङ्गा छ। अहिले यो जो सिमानामा भारतसँग थुप्रै विवादहरू भए लिपुलेखमा, र त्यस्तो विवाद नहुन दिनको लागि अहिले मेयर साहबले नेपाल अधिराज्यभरिको कालीगढहरूलाई बोलाएर त्यहाँ कति 32जनाको ग्रुप आउनुभएको थियो कालीगढहरू, यो नेपाल अधिराज्यभरि अब छान्दाखेरि ती 32जना आएर 22 दिनसम्म बसेर त्यहाँ मूर्तिहरू कुद्ने काम भएको छ। त्यहाँ थुप्रै थुप्रै मूर्तिहरू कुदेका छ, नेपालका नक्साहरू बनाइएको छ, नेपालको झन्डाहरू पनि बनाइएको छ ठुल्ठुला ढुङ्गामा, किनभने यो नेपालको भूभाग हो, पछि नमिचियोस् भनेर त्यसो गरेर चाहिँ अहिले हाम्रो यहाँको मेयर साहब ठाकुर प्रसाद ढकालज्यूले त्यस्तो चाहिँ एकदमै राम्रो सराहनीय काम गर्नुभएको छ। त्यसको लागि पनि त्यहाँ धेरै पर्यटकहरू चाहिँ अहिले गइराखेको हुनुहुन्छ। र यही बैकुण्ठे झरनामा नुहाउनको लागि त्यहाँ पनि धेरै यहाँ आउने गेस्टहरू धेरै नै त्यहाँ जानुहुन्छ। कतिपय त यहाँ नआइकन डाइरेक्ट गएर त्यहाँ गएर नुहाएर पनि जानुहुन्छ। पहिला राम सीताले नुहाउने गरेको झरना भनेर त्यो झरना हामीसँग यहाँबाट धेरै टाढा छैन। अनि यस्तै गरी हामीसँग भीमसेन इनार भन्ने छ, यो यता बसन्तपुरभन्दा तल पर्छ। त्यो पहिला भीमसेनहरूले चाहिँ पानी खाने ठाउँ हो अरे, पाँच पाण्डवहरू बसेको ठाउँ छ, जस्तो गाउँको नाम पनि पाँच पाण्डवै छ यहाँ। र त्यस्ता त्यस्ता थुप्रै थुप्रै रामसीताको गुफा छ यहाँ 7-9 नम्बर वडामा पर्छ, यहाँभन्दा अलिकति माथि पर्छ। रामसीताको गुफा भन्ने छ, पहिलाको उहाँहरूले चाहिँ त्यहाँ बस्ने ठाउँहरू गरेको, जस्तै उहाँहरू फर्केर जान भ्याएन भने त्यहाँ बस्ने गरेको भनेर चाहिँ भनिन्छ। त्यस्ता त्यस्ता धार्मिक ग्रन्थहरू एकदमै लुकेका ठाउँहरू पनि छन् यहाँ, हामीले प्रचार प्रसार नभएर र यहाँबाट चाहिँ यो कुराहरूलाई चाहिँ धेरै ऊ नभएर चाहिँ प्रमोट नभएर एउटा कुनामा भएको ठाउँ भएर चाहिँ त्यसै फ्याँकिएको हो। अहिले तिनीहरूलाई चाहिँ यो प्रयोगमा ल्याएर अहिले चाहिँ यहाँ पर्यटनहरू एकदमै भत्तै बढेको चाहिँ मैले यहाँलाई जानकारी गराएको। अरू के यहाँलाई सोध्नु छ होमस्टेको बारेमा? र होमस्टेको आम्दानी म थोरै यहाँलाई भन्छु।
मासिक आम्दानी।
हामीसँग होमस्टेको आम्दानीहरूमा चाहिँ सुरु सुरुमा यति दुःख गरियो, हामी भोलिन्टियर खटेर चाहिँ काम गरेका थियौँ र अहिले चाहिँ हामीलाई यी आम्दानीहरू चाहिँ यसरी बढेको छ कि त्यो एकदमै भत्तै एउटा घरले एकदमै नेट यो हलबाट यहाँबाट कमाइ गरेको एकदमै नेट कमाइ चाहिँ हामीलाई चाहिँ यो गएको सालमा चाहिँ अडिटले चाहिँ 45,000 भन्दा अलिकति बढी निकालेको छ महिनाको। हामीसँग असार, साउन, भदौ यो तिनवटा महिना त्यति चल्दैन र अरू महिना चाहिँ हामीसँग लगभग लगभग प्रायः जसो प्याकै नै हुन्छ। र त्यो तिनवटा महिनालाई पनि हामीले समेटेर चाहिँ एक महिनाको 45,000 भन्दा बढी एउटा घरले चाहिँ कमाइ गरेको छ। र छुट्टै घरमा बसेर जस्तै हामी एउटा हाँस काटिदिनुहोस्, हाँस खान्छौँ, हामीलाई यो कोदारको रसी ल्याइदिनु, कोदारको रसी खान्छौँ, माछा ल्याइदिनुहोस्, माछा बनाइदिनुहोस्, माछा खान्छौँ, यति भनेर चाहिँ अर्डर गर्नेहरूको चाहिँ आम्दानी चाहिँ हामीले यहाँ जोडिँदैन। त्यसको आम्दानी चाहिँ घर बेग्लै हुन्छ, किनभने उसको हाँस खर्च भएको हुन्छ, उसको कोदारको रसी किनेर ल्याएको हुन्छ, त्यो उसको खर्च हुन्छ। त्यस्तो आम्दानीहरूलाई हामीले नजोडिकन त्यस्तो आम्दानीहरू जोड्ने भने हाम्रो 60-65 जति लगभग एउटा घरलाई पर्छ। र यो साल चाहिँ पक्कै पनि खुद आम्दानी हामीलाई 60 भन्दा माथि नाग्छ कि भन्ने चाहिँ हामीलाई त्यो लागेको छ, किनभने यो साल हामीलाई अत्यन्तै बढी भएको छ। अस्ति गएको कार्तिकको महिनामा हामीले 30 दिनमा चाहिँ 28वटा कल्चर गरेका हौँ। सबभन्दा बढी चाहिँ त्यो कार्तिकको महिना, अस्ति गएको कार्तिकको महिनामा 28 दिनसम्म कल्चर गर्दाखेरि हाम्रो यहाँका नानीहरू, हाम्रो आमाहरू थाकेर अब त एक दुई दिन नआए हुन्थ्यो नि पाहुना, त्यहाँसम्म भनेका हुन् हामीलाई। र त्यस्तो चाहिँ चलेको पनि मैले यहाँहरूलाई जानकारी गराएँ। केही यहाँहरूलाई यस्तो होमस्टेको बारेमा केही बारेमा चाहिँ सोध्ने जिज्ञासा छ भने सोध्न सक्नुहुनेछ। हस् त, धन्यवाद।
34 घरधुरी भन्नुभयो नि, त्यसमा होमस्टे कतिको चल्छ?
ठिक छ, एकदम राम्रो क्वेसन। हाम्रो यस समुदायमा 34वटा घरधुरीमा होमस्टे कतिवटा छ भनेर सोध्नुभयो म्याडमले। 34वटा घरधुरीमा हाम्रो होमस्टे सुरुमा 10वटाबाट सुरु गरेको, बिचमा बनाउँदा बनाउँदा एकजना थपियो, 11वटा थियो। अहिले यो साल दुईवटा थपेर 13वटा भएको छ। ती 13वटा होमस्टेमा हामी पुन मगरहरू 9वटा छौँ, थापा मगर एकजना छ, दुईजना श्रेष्ठ र एकजना राई भएर 13वटा घर हामीले सञ्चालनमा ल्याएका छौँ। पुन मगरको बाहुल्यत भएको भएर यहाँ कल्चर पुन मगरको देखाइन्छ। श्रेष्ठ र राईले पनि पुन मगरकै ड्रेस लाउनुहुन्छ। उहाँहरूलाई अलिक अप्ठ्यारो लाग्छ अरे आफ्नो ड्रेस लाउँदा, एक्लै भए जस्तो महसुस हुन्छ अरे भनेर ड्रेस पनि पुन मगरकै लाउनुहुन्छ। र हाम्रो 10 वर्षको रणनीति छ। 10 वर्षको योजनामा सकेसम्म 34 घरधुरी नभए पनि 25वटा घरधुरीमा चाहिँ हामीले होमस्टे सञ्चालन गर्ने भनेर हामीले हाम्रो विधानमै त्यो लेखिएको छ। र 10 वर्षसम्ममा 25वटा घरधुरी सञ्चारले बनाउन सकेनन् भने त्यसलाई एउटा घर हुनेले दुईवटा घरसम्म बनाउन सक्ने भनेर फेरि हामीले त्यसलाई चाहिँ संशोधन गरेर निर्णय गर्ने भनेका छौँ। मलाई लाग्छ 10 वर्षसम्म हामी नजाउँ कि भनेको छु मैले अस्तिको मिटिङमा पनि मैले कुरा गरेँ। अब 4 वर्ष भयो, 5 वर्षसम्म हेरौँ, 5 वर्षसम्म अरूले बनाउने इच्छा जगाएन भने एउटा घर हुनेले दुईवटा घर थप्न पर्छ, किनभने हामीले प्रायः जसो पाहुनाहरू फर्काउनुपर्छ। खास गरी शुक्रबार र शनिबारको चाहिँ जहिले पनि पाहुना फर्काउनुपर्छ। हिजो मैले 3टा ग्रुप पाहुना फर्काएँ, जहिले शुक्रबारको त पाहुना नफर्काएको शुक्रबारै हुँदैन। र त्यो भएर चाहिँ हामीलाई छिटो घर थप्नुपर्छ भनेर चाहिँ अस्तिको मिटिङमा कुरा राखेको छु। थप्नु पऱ्यो भनेदेखि यो 13वटामा केही नभए 9जना 10जनाले चाहिँ पक्कै पनि थप्छन्, एकदमै थप्नेमा चाहिँ उनीहरू चाहिँ स्योर भइसकेका छन्।
अनि घाटु कल्चर त रहन्छ त।
घाटु हाम्रोमा परेन सर, हामी पुन मगर घाटु यो खास गरी गुरुङहरूको होला, घाटु भने चाहिँ गुरुङहरूको हुन्छ कि जस्तो लाग्छ मलाई। हाम्रो त्यो
शुभ नाम।
म।
मोहन पुनज्यूलाई एकचाट जोरदार तालीसहित सम्मान गर्न चाहन्छु।
राम्रो हेर्नु त मोहन।
अब हामी यहाँ पाकिसकेको खाना खान्छौँ। खाइसकेपछि हामी लेभल वाइज सम्बन्धित म्याम सरहरूसँग, जस्तै कक्षा 11 एजुकेसनसँग हाम्रो भगवती म्याडमले सहकार्य गरेर गर्नुहुन्छ। त्यसपछि मानविकी 11 12 तर्फ नर्मदा म्याडम, पार्वती म्याडम र विद्या म्याडमले आवश्यक निर्देशन दिनुहुन्छ। त्यसपछि कक्षा 12 शिक्षामा म आफै निर्देशन दिएर हामी यहाँको यो
यसको फ्ल्याक्स निकाल्दाखेरि खिच्दाखेरि यस्तो
निकाल्दैन।
जुन समुदाय।
हाम्रो चाहिँ यत्तिकै।
ल है पत्रकार यो के गर्ने बसेको। यताबाट जान पनि ठाउँ छैन। यहाँबाट मिल्छ, यहाँबाट जाऊँ। यहाँ हेर्छु र है। यो कति वर्षको हात्ती हो यो? किन डल्लो पारिदिएको त?
दिदी जाम। भाइ यताबाट जानु पाइन्छ। मनोज यताबाट पाइन्छ र आउनु। म्याम यताबाट पाइन्छ र आउनु।
अस्ति नै आउँदा कति सानो थियो कि यो हात्ती, अब त क्या ठुलो भइसक्यो।
त्यसले देखाउँछ त अनि त्यसै त मान्छे मोटी भएकोले हात्ती भन्दैन, जस्ट लाइक मी भन्नु।
बच्चा लास्ट मात्रै खन्यो हात्ती, सानो त सानो त मात्रै।
किन सुतेको?
किन सुतेको?
मरेको अरे त्यो।
होइन।
मान्छे जस्तो गर्ने। कति यहाँ छ?
नहल्लाउनु।
टिभीमा हेर्दा जस्तो चल्छ नि।
सबै गोही मात्रै हो।
नमस्कार। सूर्यभक्त पद्मादेवी मेमोरियल कलेज कक्षा 11 मानविकी संकाय र शिक्षाशास्त्र संकायका विद्यार्थीहरूलाई आज हामीले माडीको होमस्टे र यो कसरा जङ्गलमा चाहिँ जुन अवलोकन, शैक्षिक अवलोकन भ्रमण प्लस सामुदायिक सर्वेक्षण जुन आफ्नो विषयको पाठ्यभार पुरा गर्नको लागि यति बेला यो हामी कसरा लगायतका ठाउँहरूमा चाहिँ अवलोकन गराएर अब फर्किने क्रममा पनि छौँ। यो भ्रमणको मुख्य उद्देश्य भनेको जस्तो कक्षा 11 को स्वास्थ्य तथा शारीरिक शिक्षाको 25 प्रतिशतको पाठ्यभार पुरा गर्नको लागि हो भने कक्षा 12को स्वास्थ्य शारीरिक शिक्षा यो जुन शिक्षाशास्त्र संकाय अन्तर्गत छ यिनीहरूको 50% को पाठ्यभार पुरा गर्नको लागि एउटा यिनीहरू कुनै एउटा गाउँमा गएर त्यहाँका कुनै सम्बन्धित विषयवस्तु जस्तै सरसफाइ, खानेपानी, शौचालय, भान्सा व्यवस्थापन लगायतका विषयवस्तुहरूमा त्यहाँको परिवेश कस्तो छ भनेर प्रश्नावली निर्माण गरी एउटा प्रतिवेदन तयार पार्ने यो पाठ्यभार अन्तर्गतकै विषयवस्तु रहेको छ र सोहीलाई पुरा गर्नको लागि हामीले यो कक्षा 11 र 12 का विद्यार्थीहरूलाई चाहिँ यो माडी स्थानलाई बनाएर यो सामुदायिक सर्वेक्षण सञ्चालन गरेका हौँ।
होमस्टे नै छान्नुभयो, स्टुडेन्टहरूको रोजाइ थियो कि तपाईँहरूले नै चुज गर्नुभएको थियो?
यस्तो छ, हामी त्यो होमस्टे विशेष गरेर मानविकी संकायका विद्यार्थीहरूको लागि होमस्टे थियो भने त्यहाँ चेपाङ बस्ती र थारूहरूको बस्तीको लागि चाहिँ शिक्षाशास्त्र संकायका विद्यार्थीहरू दुइटैलाई मिल्ने खालको स्थान रोज्न पर्दाखेरि हामीले माडी नगरपालिकालाई चाहिँ रोजेका हौँ।
नमस्कार, म पार्वती गौडेल, मानविकी पढाउँछु, सोसियोलोजी। आज हामी एसपिएम कलेजबाट माडी होमस्टेमा विद्यार्थीहरू लिएर आएका छौँ। हाम्रो उद्देश्य चाहिँ माडी होमस्टे सञ्चालन गर्नुको उद्देश्य के हो र माडी स्टे सञ्चालन गरिसकेपछिको आर्थिक अवस्थामा परिवर्तन के भएको छ भन्ने कुराले प्रश्नवाली चाहिँ विद्यार्थीहरूलाई हामीले बनाएका थियौँ। त्यो फिल्डमा आउनुभन्दा अगाडि नै हामी क्लासमै विद्यार्थीहरूलाई काउन्सिलिङ गरेर विद्यार्थीहरूको 20 नम्बर पाठ्यभार 20 नम्बर पुरा गर्नको लागि यो प्र्याक्टिकलमा हामी आज आएका हौँ। र 20 नम्बर चाहिँ यो अर्थमा पुरा गर्छौँ कि आर्म चेयर कुर्चीनिष्ठ नभइकन प्राइमरी डाटा कलेक्सन गर्नको लागि हामी फिल्ड ट्रिप गर्छौँ। यो समाजशास्त्र विषय र ग्रामीण समाजशास्त्र आर्ट्सको कुरा गर्नुपर्दा यो दुईटा विषयको लागि यो ठाउँ नै हामी चुज गरेर आएका छौँ। हामी आज चाहिँ शुद्ध क्वेसनरको माध्यमबाट डाटा कलेक्सन गर्छौँ भने यहाँबाट फर्केर गइसकेपछि विद्यार्थीलाई कसरी रिपोर्ट राइटिङ गर्ने, त्यो डाटाको माध्यमबाट रिपोर्ट कसरी बनाउने भन्ने कुरा हामी सिकाउने कुरा गर्ने गरिरहेका छौँ।
नमस्कार, म शिवजी अधिकारी, श्रीभक्त प्रधान मेमोरियल कलेज ग्रामीण विकासको म प्राध्यापक। हामीले विद्यार्थीहरूलाई होमस्टेमा लैजानु पछाडिको कारण होमस्टेले पारेको त्यो समुदायमा पारेको आर्थिक सामाजिक परिवर्तनहरू विद्यार्थीहरूले आफैले प्रत्यक्ष रूपमा अनुभव गर्न सकुन् र स्थानीय मानिसहरूले गरेका अनुभूतिहरूलाई उनीहरूले प्रत्यक्ष रूपमा जानकारी प्राप्त गर्न सकुन् भन्ने उद्देश्यका साथ हामीले विद्यार्थीहरूलाई होमस्टेमा लिएर गएका थियौँ। घरबास कार्यक्रमले माडीको जुन मगर समाज थियो, मगर समाजमा पारेको परिवर्तन, महिलाहरूले पाएका स्वरोजगारका अवसरहरू, स्थानीय रूपमा उत्पादन भएका कृषि उपजहरूले सहजै बजार प्राप्त गर्न सकेको र रोजगारीका अवसरहरू पनि सिर्जना भएको कुरा विद्यार्थीहरूले त्यहाँ स्थलगत रूपमा होमस्टेले पारेको प्रभावको रूपमा उनीहरूले अनुभव गर्न सकेका छन्। र यतिसम्म कि फिल्डमा वैदेशिक रोजगारमा गएका मानिसहरू समेत वैदेशिक रोजगारबाट फर्केर आएर होमस्टे सञ्चालन गरेर आर्थिक उपार्जन गरेको समेत हामीले स्थलगत रूपमा प्राप्त गर्न सक्यौँ। त्यो चाहिँ सकारात्मक पक्षको रूपमा हामीले लिनुपर्छ र देशैभरि घरबास कार्यक्रम अन्तर्गत गरिब समुदायका मानिसहरूको जीवनस्तर सुधार्नका लागि, जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउनका लागि यसले ठुलो भूमिका खेल्न सक्छ भन्ने हामीले पनि अनुभव गऱ्यौँ। यसमा आर्थिक विकास एउटा पाटो छ, अर्को चाहिँ जेन्डर ब्यालेन्सका कुरालाई पनि अगाडि ल्याएको छ, किनभने महिलाहरूले स्वरोजगार प्राप्त गरेको, आफ्नै घरमा आफैले उत्पादन गरेका चिजहरूले आफैले बजार प्राप्त गरेको र ती समुदाय आदिवासी र जनजाति जसले होमस्टे कार्यक्रमहरू सञ्चालन गरेका छन् उनीहरूको सम्पदा, उनीहरूको चाहिँ संस्कृति, वेशभूषा, खाना, ती सबै कुराहरूको संरक्षण हुँदै दोस्रो तेस्रो पुस्तामा नै हस्तान्तरण हुँदै गएको चाहिँ हामीले अनुभव गऱ्यौँ। त्यो कुरा चाहिँ सकारात्मक पक्षको रूपमा चाहिँ लिनुपर्छ भन्ने मैले आशा राखेको छु र त्यो कुरा विद्यार्थीहरूले पनि सिकेको हामीले महसुस गरेका छौँ। हस्, धन्यवाद।
Thank you.